म यसरी आफ्नो गाउँ देश छोडेर म अमेरिका आएँ। म पनि यदि पैसैको पछि लागेर मैले पनि लाइफमा पैसैको पछि लाग्ने हो भने मैले पनि पैसा कमाउँथेँ होला। तर त्यो मैले जब पैसा कमाउँछु र म घर पनि फर्किन्छु, एक दिन म मेरो गाउँठाउँलाई सहयोग गर्छु, देशलाई सहयोग गर्छु भन्ने एउटा भावना बोकेर मैले आएपछि, जब काम गर्नु थालेपछि एकदम minimum wage $4.25 per an hour मैले कमाउन थालेपछि त्यो पैसा कमाएको घन्टाको हिसाबले मैले लाइफमा, यो लाइफमा कहिल्यै पनि माथि लाग्ने नलाग्ने रहेछ भनेर मैले प्रष्ट ज्ञान मैले त्यति बेला त्यो जुन रियालिटी मैले पत्ता लगाएँ, यो मिनिमम वेजले लाइफमा म माथि कहिले पनि लाग्न सक्दैन रहेछ भन्ने कुरामा मैले त्यो पत्ता लगाएपछि मैले पैसा कमाउनुको सट्टा मैले एउटा आफ्नो लाइफलाई मेरो कम्प्यासनमा टर्न गरेर मैले मेरो लाइफमा म मेरो प्याथ चाहिँ म राइटिङमा म बुक लेखेर हिँड्छु। मेरो आफ्नो मेरो एउटा कथाहरू म मेरो रियल लाइफ स्टोरीमा सेयर गरेर म जिन्दगीभरि चल्छु भनेर मेरो लागेको भए त्यसमा। नत्र भने मैले पैसा कमाउँथेँ भने मैले पनि कमाउँथेँ होला। तर म त्यो पैसा कमाउनको लागि मैले संसार के देखेँ भने त्यो पैसा कमाउनको लागि मान्छे एकदम दुखी हुनुपर्छ, स्याड हुनुपर्छ, अनि टेन्सन लिनुपर्छ, नानाभाँतीको अन्याय भोग्नुपर्छ, अनि अरूलाई मार्नुपर्छ, ढाँट्नुपर्छ, छकाउनुपर्छ, लुट्नुपर्छ, अनि क्लेभर माइन्ड हुनुपर्छ भन्ने कुरा सबै यो कुराहरू देखेपछि मैले त्यो कुराले मलाई पैसा कमाउनको लागि त्यतातिर लाग्यो भने मैले चाहिँ अशान्ति बाहेक मैले केही पाउँदैन रहेछ भनेर मलाई त्यति बेला ख्याल भएको कुरा भयो। त्यसरी मैले पैसा त कमाउला रे, तर मैले सब अशान्ति फेला पार्ने र my spiritually healthy mind हुँदैन भन्ने कुरा मैले त्यति बेला ज्ञान पाएर नै मैले this is not gonna work for my life. किन मेरो इम्पोर्टेन्ट मेरो कन्सेप्ट नै बच्चादेखि मैले सानैदेखि गाउँमा एउटा गाउँको एउटा चेप्टे ढुङ्गामा बसेर मैले आकाश हेरेर, खोला नालाको आवाज सुनेर, चराचुरुङ्गीको आवाज सुनेर म रमाउने मान्छे। यसरी म अमेरिका आएर यो पैसा कमाउनको लागि यति गाह्रो रहेछ कि गाह्रो देखेर म त्यति त्यस्तो पैसा कमाउने ठाउँ नदेख्दा र आफूले कमाउन सक्ने क्षमता नपाउँदा मैले त्यो अशान्ति, अशान्ति नै अशान्ति पाउने एउटा समुद्रमा डुब्नुभन्दा बढी शान्ति पाउनेतिर लाग्नको लागि मैले किताब लेखेर, मैले बुक लेखेर, म स्टोरी लेखेर म अगाडि बढ्न थालेको हो भाइ। त्यति बेलादेखि नै म अमेरिका आएदेखि नै मैले एउटा उद्देश्य मेरो पैसा कमाउनुको सट्टा एउटा म मेरो एउटा सानो जीवन कहानीको बुक लेखेर मैले लाइफभरि त्यसलाई मैले नर्चरिङ गरेर अगाडि बढ्छु भनेर लागेको त्यति बेलादेखि नै हो भाइ। जति बेला मान्छेहरूले आफूलाई पुग्दो गाँस र बास र आफूलाई पुग्दो त्यो गाँस र बासभन्दा जब मान्छेलाई त्योभन्दा बढी मात्रामा पैसाको आवश्यक हुन्छ र ऊ पैसाको लागि अगाडि बढ्छ र पैसाको लैमा लाइनमा दगुर्दाखेरि मान्छेहरूले मा के पैदा हुन्छ भन्ने कुरा मैले एउटा आफैले अनुसन्धान गर्दा चाहिँ मैले चाहिँ एउटा मानसिक, एउटा मेन्टल सिकनेस अनि एउटा स्पिरिचुअल डेडनेस हुन्छ भन्ने कुरा मैले पत्ता लगाएर नै मैले त्यो संसारबाट छुट्टिएर मैले यो लेख्नमा लागेको हो। यस्तै कुराहरूले गर्दा आजको संसारमा, इन the today's modern सोसाइटीमा चाहिँ मान्छेलाई हेर्ने हो भने most people get physically and spiritually sick. First of all, spiritually एकदम they are dying every day. Nurturing एउटा स्पिरिट भनेको चाहिँ एउटा आत्मालाई एउटा नर्चरिङ गर्नुपर्ने कुरा आउँछ। त्यो नर्चरिङ कसरी गरिन्छ भनेपछि जब मान्छेले पिस अनि ह्याप्पिनेस दिएन भने त्यो spirituality of human being start dying. अनि फिजिकल, एउटा मान्छेलाई फिजिकली धेरै प्रकारको सिकनेसहरूले एट्याक गर्ने कारण त्यो to stay healthy and to stay the healthiest मान्छेले एउटा माइन्ड, त्यही कारणले चाहिँ मैले एउटा ज्ञान प्राप्त गरेँ चाहिँ माइन्ड, बडी एन्ड स्पिरिटलाई एकदम ब्यालेन्स गरेर हिँड्न जब सकिँदैन, त्यति बेला नै मान्छेले फिजिकल पेनहरू आउने, सिकनेसहरू आउने, एन्जाइटी, डिप्रेसन सबै आउने कारण यस्तै कुराहरूले हो, जो कि पिस र ह्याप्पिनेसलाई इम्ब्रेस नगर्दा र त्यो पिस र ह्याप्पिनेसलाई पुस आउट गरेर पैसाको खोजीमा र यो लोभको दण्डमा जाँदा चाहिँ मान्छेले त्यस्तो सिकनेसहरू पैदा हुने कुरा प्रष्ट ज्ञान भएर मैले त्यो कुरा पनि सेयर गर्न चाहन्छु। अनि आजको मान्छेहरू मनुष्य सोसाइटीमा हेऱ्यो भने so many people spend their life eating medicines. टाउको यता टाउको दुख्यो मेडिसिन, यता भयो खुट्टा दुख्यो मेडिसिन, यो medicine, everything is about medicine, because उनीहरूलाई मेडिसिन बेच्नु पर्छ। त्यो पैसा कमाउनको लागि मेडिसिन बेच्नुपर्छ। मान्छेहरू डक्टरमा जान्छन्, डक्टरमा गएर डक्टरले के भन्छ, यो तिमीलाई यो किन्नुपर्छ, त्यो किन्नुपर्छ सब भन्छ। यो for their benefits they sell every medicines and make you take that medicines. But मेरो सिद्धान्त, मेरो लाइफभरि भाइ, मेरो लाइफभरि अहिले म ओभर 3 डेकेड्स म अमेरिकामा बस्छु। मलाई दाइको एकचोटि टाउको पनि दुखेको छैन। मलाई कुनै पनि फिजिकल्ली मलाई पेनहरू त निस्किँदो समय समयमा। कहिले आँखा सुन्यो, आँखा हेर्न मिलेन, कहिले घाँटी चलाउन मिलेन, कहिले मेरो हात एकदम मर्कियो, चलाउन सकेन, कोही बेला चाहिँ सुतेर उठ्दाखेरि चाहिँ ढाड नै उठाउन मिलेन, कोही बेला चाहिँ घुँडा मर्किएर म हिँड्न पनि सकेन भाइ, कोही बेला घाँटी मस्किएर म बोल्न पनि सकेन। तर during all this situation and सर्कमस्टान्सेसमा दाइले चाहिँ म डक्टरमा गएन, हस्पिटलमा जोइन भएन, मैले इन्सुरेन्स पनि लिएन। All this years without attending hospital or doctor, seeing the doctor, मैले आफैले आफैलाई लाइफभरि हिल गरेर म अहिले यसरी यहाँसम्म आइपुगेको छु। भाइलाई मैले सेयर गरिरहेको because I always believe in self healing. म चाहिँ मेरो कान्छा बाबा एउटा हिलर थियो गाउँमा, धामी झाँक्री थियो। त्यो उहाँ कान्छा बाबा धामी झाँक्रीको एउटा प्रभावले नै होला मलाई, उहाँको एउटा लाइफको डेडिकेसनले गर्दा चाहिँ कान्छा बाबा एउटा झाँक्री मान्छेले जिन्दगीभरि अरूलाई सन्चो बनाउँदै, अरूको भलाइ गर्दै उसले हिलिङ गरेर जिन्दगी बितायो। तर he never charge a penny. उसले एक पैसा कसैलाई मागेन र माग्न पनि चाहेन। उसले गर्यो त, कान्छा बाबाले झाँक्रीको काम गर्यो त एउटा ह्युम्यानिटीको लागि गर्नुभयो। त्यस्तै कुरालाई मैले देखेर नै मेरो आफ्नो कान्छा बाबाको एउटा उदाहरणबाट नै मैले चाहिँ यो बुकको लाइनमा लागेर मैले बुकलाई पनि मेरो कम्प्यासन र डेडिकेट गरेर मैले यहाँसम्म ल्याएको कारण चाहिँ जति पनि मैले जिन्दगीमा भएको बच्चादेखिको मलाई इन्सपायर गर्ने मान्छे र बच्चादेखिको मैले इन्सपायर भएको कुरालाई मैले यसरी अपलिफ्टिङ गरेर यहाँसम्म ल्याउनु चाहिँ it's very important for me. यो नै हो मेरो एउटा कला as a human being, एउटा my love to everybody out there who needs to be inspired. अनि त्यस कारणले मैले मान्छेले सोध्छ, "You never even had a headache medicines?" भन्दा चाहिँ मैले भन्छु, "No, I don't take medicines," किनभने I don't believe in modern medicines unless you have to take it and there is no way to survive, then maybe like मैले किनभने the more you take the modern medicines, केमिकलले बनाएको कुराहरू एकछिन त हिलिङ गर्ला, तर you need again, your body becomes weaker, then you have to take that again. So मैले भाइले उदाहरण पनि दिएँ। मैले यो 2019मा कोरोना भाइरस यसरी आउँदा चाहिँ, अमेरिकामा आउँदा चाहिँ यस्तो न्युयोर्कको ठाउँमा कति लाखौँ मान्छे मऱ्यो। तर मैले त्यही बिलिभ नगरेर सेल्फ हिलिङमा बिलिभ गरेर दाइले यो भ्याक्सिनेसन कुनै पनि लगाएन। I survive without vaccination. मैले किन लिएन भने चाहिँ मेरो शरीर ठिक छ, म ठिक छु भने मैले भ्याक्सिन लगाएर फेरि अचानक कतै म बिरामी भएर भयो भने त मलाई हेर्ने मान्छे छैन, मलाई पानी ल्याउने मान्छे छैन, मै खतम हुन्छु कि भन्ने सोचाइमा लाग्यो भाइ। त्यस कारणले it was a scary thing. त्यस कारणले but I said I'm gonna survive on my own. अनि म भ्याक्सिन बिना दाइ is here. That's the thing I like to practice, the self healing. यो सेल्फ हिलिङमा कुरा आउँछ, what is the most important thing in self हिलिङमा? किन मान्छेले मेडिसिन नलिकन कसरी over 3.5 decades कसरी मान्छे यस्तो हेल्थी हुन्छ भन्ने कुरामा आउँछ। त्यो कुरा चाहिँ माइन्ड, बडी एन्ड स्पिरिट जब मान्छेले ब्यालेन्स गर्न सक्छ, they are very Less likely to get sick from any sickness. Those are the healthiest people. अनि अर्को कुरा भाइ, मैले यसरी अमेरिका आएपछि, एउटा देशबाट गाउँबाट अमेरिका आएपछि अमेरिकामा एभ्रिडे स्ट्रगल गरेर सर्भाइभ गर्नको लागि मैले यत्रो 77वटा काम गर्दै जाने बाटो यात्रामा मैले ठुलो एउटा एकदम अनौठोको अनुभव र ज्ञान के प्राप्त गरेँ भने यो ठाउँमा यो सिस्टमले, अमेरिकाको सिस्टमले कसरी अमेरिका चलेछ भन्ने कुरामा यसो सोचाइ गहिराइमा जाँदाखेरि यो सिस्टम यसरी बनायो कि जहाँ कि मान्छेहरू 90% people have the invisible metal chain around their necks and waist. मैले के भनेको भने यसबारे म व्याख्या गर्छु। You know how in life, जिन्दगीमा, रियल जिन्दगीमा मान्छेले बिठे गर्ने, राम्रो काम गर्ने मान्छेलाई झ्यालखाना बनाएछ, प्रिजन हल, प्रिजन क्याम्प बनाएछ ठुल्ठुलो अमेरिकामा। तर जुन झ्यालखानामा र प्रिजन क्याम्पमा जाने मान्छेहरू, जब त्यहाँ झ्यालखानामा जाने मान्छेहरू त्यसरी ट्र्याप भएर भित्र थुनिएको छ भने मैले एउटा कुरा के पत्ता लगायो भने जति पनि 90% of people, human being, थानामा नभइकन जुन 50वटा अमेरिकन स्टेटमा छन्, उदाहरणमा अमेरिकाको इक्जाम दिएर 50वटा अमेरिकन स्टेटमा भएको मान्छेहरू जुन फ्रीली हिँडिरहेको छ नि, काम गरिरहेछ, खाइरहेछ, ठुलो यताउता हिँडिरहेको छ, दुनियाँ गरेछ, तर यो सिस्टमले यो मान्छेहरूलाई पनि यो इन्भिजिबल प्रिजन हलमा, इन्भिजिबल जेलमा राखेको छ भन्ने कुरा मैले एउटा ज्ञान प्राप्त गरेँ। अनि त्यो म पनि सिस्टमले त्यो झ्यालखानामा थुनेको कारण चाहिँ उनीहरूले चाहिँ सब सिस्टमेटिकली एउटा स्लेभरी बनाएर, एउटा कैद बनाएर, एउटा स्लेभरिजमको रूपमा चाहिँ मान्छेलाई घाँटीमा एउटा साङ्लोले बाँध्ने र यो कम्मरको वरिपरि साङ्लोले बाँधेर यताउता उताउति मान्छे सब ठिक छ, मान्छे एकदम फ्रिडम छ, open to walk, open to run, तर we are all in prison in a bigger American jail. त्यो चाहिँ एउटा I call it free open range prison, we're all here. अनि यो सिस्टममा मान्छेलाई कसरी चेन, मेटल चेन अराउन्ड छ भन्ने कुरा भिजिबली छैन, तर सिस्टमले यसरी बनाएको छ कि सबै मान्छेलाई कजाएर, स्लेभ बनाएर, मिनिमम वेज कमाउने बनाएर यिनीहरूले माथि उक्लिन नदिएर तिनीहरूलाई यता उता उता यताउता गरेर धनी वर्गमा मान्छेहरूले, richest people, they enjoy, they have a great life and they are enjoying the American dream. तर सबै मान्छे पेचेक टु पेचेक, अमेरिकामा हरेक हप्तामा पेचेक लिएर बाँच्ने मान्छेहरूको लागि it's a prison, it's invisible prison. हुन्छ, फ्री छ भन्छ, फ्री छु भन्छ, तर फ्री छैन। त्यो बुझ्नुको लागि मैले धेरै काम गर्नु पर्यो र मैले धेरै कुराहरू अनुभव लिएपछि मैले यो कुरा एउटा अनुभव गरेको। एउटा अमेरिकन लाइफ भनेको नै एउटा ओपन रेन्ज प्रिजनमा पस्नु हो र यो सिस्टमले कमाएको पैसा, हामीले दुःख गरेको पैसा सिस्टमले यता तान्ने, उता तान्ने, यता तान्ने, उता लाने, उता ठग्ने, यता दिनुपर्छ, यता दिनुपर्छ भन्ने कुरा यो सबै साङ्लोले बाँधेरै तान्ने हो। मान्छेलाई कर लाएर होइन, सिस्टमले तानेर अटोमेटिकली। यस्तो मान्छेलाई भन्छ हामीले अमेरिका चाहिँ एउटा देश, मैले त्यो पनि एउटा पत्ता लाग्यो कि जहाँ कि America is run by full of thieves, चोरी, गुन्डा, माफिया, एकदम ग्याङ्स्टरहरूले नै चलाएको देश अमेरिका हो भन्ने कुरा मैले त्यो पनि ज्ञान पाएँ। यहाँ जो मान्छे दुखी, गरिब, तलको स्तरको मान्छेको लागि एकदम गाह्रो छ अनि एउटा न्याय निसाफ पाउने ठाउँ छैन। अनि यही कुराहरूलाई देखेर नै एउटा मान्छे एउटा इन्भिजिबल चेनमा छ र साङ्लोले बाँधिएको छ, तर रियल सबै मान्छेहरू 90% people who believe they are free, ऊ प्रिजनमा छ भन्ने मैले ज्ञान पाएपछि मैले चाहिँ त्योबाट छुटकारा पाउनुको लागि, आउट हुनुको लागि मैले यो मेरो राइटिङको प्याथमा लागेर मैले राइटिङद्वारा मैले एउटा मेडिटेसनको रूपमा लिएर मैले आफ्नो लाइफमा त्यो प्रिजनबाट आउट मैले गरिरहेको। म सोसाइटीमा हिँडिरहेको छु, तर म I'm outside the prison hall As I'm progressing with my writings and where I'm trying to get with my dream to help people in Nepal. अनि मैले 1998देखि जति पनि बुकहरू बेच्दै गएँ भाइ, मैले अहिलेसम्म मेरो बुक, मेरो एउटा पर्सनल मेमोयर इनेभिटेबल ड्रिम्स, जुन कि कसैले भत्काउन र बिगार्न र हटाउन नसक्ने एउटा सपना, त्यो मेरो बुकको टाइटल इनेभिटेबल ड्रिम्स, त्यो मैले 1998देखि अहिलेसम्म बेच्दा चाहिँ मेरो एउटा मानवताको भावना बोकेको नाताले मैले मेरो जीवनभरि ओभर 3.5 डेकेड्स म नेपाल फर्किँदाखेरि मैले त्यही पैसाले मेरो खोल्तीबाट मैले गाउँको टुराटुरी बालबच्चालाई मैले पेन्सिल, पेन र एउटा सानो कपीहरू, कलमहरू मैले किनेर मैले सपोर्ट गरेको छु। Every time I go to Nepal मैले त्यही त्यही गर्छु। मैले चाहे म मेरो गाउँमा होस्, चाहे म अर्कै गाउँमा होस्, म जुनै पनि डाँडाकाँडामा जान्छु, तर मलाई त प्यारो मेरो एउटा गाउँठाउँको पहाड मनपर्छ। That's my favorite thing in the whole world. त्यस कारणले म जतिचोटि नेपाल फर्किन्छु, म पेन पेन्सिलहरू लिएर म जान्छु। त्यही मैले मेरो एज ए ह्युम्यानिटी काम, ह्युमेनिटेरियन काम मैले अहिलेसम्म 3.5 डेकेड गरिरहेको छु। म त्यही यो गर्नु नै मेरो एउटा लक्ष्य। जब मैले यो गर्न सकेन भने, मैले ठुलो गर्न नसके पनि सानो गर्न सकेको खण्डमा म एकदम खुसी छु। हरेकचोटि नेपालमा जाँदा, मैले कुनै पनि गाउँमा जाँदा, म आफ्नै गाउँमा, अरू गाउँमा जाँदाखेरि, छिमेकी गाउँमा जाँदा चाहिँ मैले चाहिँ सकेको कन्ट्रिब्युसन, सानो ठुलो डोनेसनहरू त्यो गाउँको समाजलाई मैले दिँदै आइरहेको छु। त्यो पनि मैले मेरो एउटा पर्सनल एउटा dedication to show them that I care about them. मान्छे कमाएर के गर्ने भाइ? मान्छे कमाउँछन् पैसा, आफ्नै लागि कमाउँछन्, आफै रमाउँछन्। त्यो पैसाको के value? What's the point of having the money? What's the point of earning all that wealth and money if that wealth cannot help somebody who needs help? That's a useless. त्यो मेरो भावना भाइ। मैले यो लाइफमा यो काइन्डनेसको कुरा भाइले मैले भने, दया माया मैले बोकेर हिँडेको मान्छे, त्यही सेयर गर्दै म अहिलेसम्म हिँडिराखेको छु। मैले हरेक पाइलामा त्यही प्र्याक्टिस गर्छु। मैले एभ्री डे म बिहानदेखि बेलुकासम्म म गाडी चलाउँदा मैले in example of one day मैले बाटोमा कुनै त्यस्तो दुखी र मेरो छेउमा अगाडि पर्छ भने, त्यस्तो भोकमा परेको मान्छे छ भने मैले सकेको सानोतिनो भए पनि, $1, $2 भए पनि अथवा चेन्ज पैसा दिएर पनि मैले I always मैले उनलाई सहयोग गरेर हिँड्छु भाइ। त्यो मैले त्यसरी मसँग पनि $3 खोल्तीमा, तर मैले $2 दिएर हिँड्छु। कारण चाहिँ मेरो हात पाखुरा छ, मैले काम गर्न सक्छु, म पैसा त्यो कमाउँछु अनि भगवान्ले बाटो पनि दिन्छ। तर जुन गरिब दुखी मेरो अगाडि पर्ने मान्छेहरूको अवस्थामा उनीहरू त्यो मेरो परिस्थितिमा छैन, उनीहरूको दुखीको परिस्थितिमा छ। सबैलाई हेल्प चाहिन्छ, मलाई पनि हेल्प चाहिन्छ, उनलाई पनि चाहिन्छ, एक दिन भाइलाई पनि चाहिन्छ, सबै मान्छेलाई चाहिन्छ, किङ क्विन्स सबैलाई चाहिन्छ। So we can act like we are forever independent. No, त्यो कहिले पनि होइन। एउटा मान्छेको जिन्दगी हो, we are fragile, एउटा रुखको पात जस्तै हो। यो पात हुरी बतास आएर त्यो पात जब उसको समय आउँछ र उसलाई त्यो हाँगाबाट निकाल्छ, त्यो पात भौतारिएर भुइँमा खस्छ, हावाले कता कता पुर्याउँछ। त्यसपछि त्यो पात कहाँ जाने हो, उसको एउटा ठाउँमा पुग्छ अनि त्यहीँ धरतीमै बिलाउँछ। Human life is the same way. We came here for short time and we'll have to go. हामी यहाँ सधैँ जहिले पनि भइँदैन। अनि हामी यहाँ होउन्जेलसम्म बाँचुन्जेलसम्म गर्ने के त, गर्नुपर्ने के त भन्ने जब मान्छेले सोचेर हिँड्नु नै एउटा मानवताको भावना सिकाउनु नै मेरो एउटा my personal gratitude towards humanity. अनि अर्को कुरा भाइ, के मान्छे अमेरिका अमेरिकन ड्रिम बोकेर अमेरिका आएपछि अमेरिकामा त्यो मान्छेलाई सुख शान्ति सबै मिल्छ त कि मिल्दैन भन्ने प्रश्न गर्दा चाहिँ अमेरिकामा आएर सुख शान्ति मिल्छ भन्ने कुरा नसोचे हुन्छ। सुख शान्ति जुन पाएको हामीले, जुन आफ्नै देशमा थियो छ, भरिपूर्ण सुख शान्ति पाएको हामी आफ्नै देशमा, त्यो सुख शान्तिलाई फालेर हामी केयाटिक, एकदम प्रब्लमेटिक, एकदम टेन्सन, फुल अफ टेन्सन सोसाइटीमा अमेरिकामा पस्ने हो। त्यो पस्दाखेरि हामीले चाहिँ टाइम बित्दै जाँदा, the more you spend your time here in America, the more हामीले पत्ता लगाइन्छ कि जहाँ चाहिँ यहाँ चाहिँ ओहो, स्वर्ग त हाम्रो देशमा पो रहेछ, स्वर्ग त, नर्क त, हेल त यहाँ पो रहेछ भन्ने कुरा पनि प्रश्न हुन्छ। That's everybody finds out too late here in America. यो कुरा बुझ्नु नै एउटा मान्छेको एउटा थर्ड आइज खोल्नुपर्ने अवस्था हुन्छ। अनि भाइ, ह्याप्पिनेस कसरी पाउने र पिस कसरी पाउने भन्ने कुरामा भाइले हिजो मलाई सोध्यो। त्यसको लागि मैले भाइलाई के भन्छु भने, ह्याप्पिनेस कसरी पाउनु त? मैले एभ्री डे म ड्राइभ गर्छु, म ड्राइभ गरिराखेको हुन्छु, टेन्सन हुनु बाहेक केही हुन्न, पिपल ड्राइभ क्रेजी। तर मैले त्यो पिस र ह्याप्पिनेस पाउनको लागि दाइले के गर्छ त भनेपछि दाइले त्यो आफ्नो पिस र ह्याप्पिनेसलाई जुन मैले बोकेर आएको थिएँ गाउँबाट, देशबाट अमेरिकामा, म त्यसलाई क्यारी दाइले गरिराखेको हुन्छ। त्यो कसरी मैले गर्छु भनेपछि म भाइलाई सेयर गर्न चाहन्छु। भाइ, मैले मेरो खुसियाली नै, मेरो पिस नै यही बाँसुरीबाट मैले पाउँछु अनि पाइरहेको छु। This is my life.